हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यसो घुम्न आएको छौँ। अनि यसो यहाँ हामी चाहिँ मकै खान लागेको है।
जमुना अँ
अब हामी
साह्रै छ।
अलिक निको हुनुभयो होला है।
अर्कै नि एक दिन हेर्दै जानु परेछ म पनि।
माथि छ होला नि घरमा।
ल मकै हाम्रो पाक्दैछ यहाँ चाहिँ।
उसको घर बेलुका बेलुका आउनु, एकछिन पनि आउनु जानु, एकछिन पनि के पो तिमीहरूलाई अनि म खाने चिया भन्छ र कान्छी कडा न कडा पारेको दुध पनि झन् आज चाहिँ अलिकति राखिदिएछन् र।
ल मकै चाहिँ मजाले पाकेको छ है। ल काँक्राहरू फलेर पुरै पाकिसकेछ अहिले चाहिँ। मकै पनि खाने बेला भइसक्यो, लगभग सुक्न पो थालिसकेछ मकै पनि।
इन्डिया सिलगढी।
सिलगढी, यहाँ सिलगढी कि यहाँ पनि आएकी छ नि एउटी, यहाँ माथि चाहिँ दमिनी आमा चाहिँ दमिनी रहेछ, बाबु चाहिँ लिम्बू कि राई पो अरे। त्यो पनि जाँदै आउँदै गर्छ। यति खाने मकै?
भयो त्यो
अँ भाइले खान्छ होला।
यता राखेको छैन।
खाऊ न। ए नारायण भाइलाई चाहिँ त हाम्रो कान्छीले चाहिँ चिप्ले किराहरू राम्रो, यो दबाई राम्रो भनेर खिचेर अरे फेसबुकमा लगाइदिएर अरे।
ए
केटाकेटी हुँदा त गइरहन्थेँ गइरहन्थेँ केटाकेटी हुँदा त।
बिहान बिहानै काँक्रा खुवाइ चलिरहेको त।
अचेल त म त जान पनि मन लाग्दैन।
अन्त
फेरि पनि
अन्त लु अनि खाना चाहिँ अट्नु पऱ्यो त यहाँ।
छे मामा माइजूलाई लिएर नआउनु जहिले त्यसो भन्नुहुन्छ।
अनि बिहान म त के अरे भातहरूमा उयोसँग मात्रै हो कि सानोमा त लानु न।
भिडियो कल मात्रै गर्नु ल अहिले।
त्यो भएको दिएँ।
यो लगेर दाना छर्ने तल।
खै ल्याउनु न त्यो सबै ल्याउनु, त्यो के को बिउ दिनुहुन्छ। अनि सुकेको छ त्यो हुन्छ त्यतिकै
अँ, लगेर पटमा यस्तो पटमा छर्ने तल।
सकर कलरको होइन।
यहाँ चाहिँ अहिले फुल टिपेर दिँदै हुनुहुन्छ हामीलाई।
आमामा,
यो पनि छ, त्यो कुन कुन कलर हो टिपिराख्नु भयो।
फुलहरू चाहिँ एकदमै मजाले फुलाउनु भएको छ है यतातिर चाहिँ।
साह्रै राम्रो।
दिदीले फुल लिएर आइरहनु भएको छ भन्नु।
फुल गुलाब।
यहाँ दिदी दाजुले कस्तो भइरहेको छ लुगा बेरेर अहिले। फोटो चाहिँ
अनि के भयो त, गाउँघरतिर यस्तै त हो त।
ननिकाल्नु नि फेरि। युट्युबमा पो हालिदिन्छ तपाईँले। अहिले
मकै कति छिटो सुकेछ, हिजो अस्तिसम्म खाने बेला भएकै थिएन।
हरियो त थियो त।
हरियो होइन, तपाईँको घोगै लागेको थिएन नि मजाले।
हामी आउँदा लागेको
कमसेकम म फोटो खिच्दैछु दिदी भनेर त यसो त गर्ने थिएँ नि।
अनि राम्रै हुनुहुन्छ त किन?
यो दिदीको बारीबाट ल्याएको छु। दिदीको
मम्मी ढिलो हुन्छ होला मैले।
ल
ल अनि फोहोर बनाइदिनु त।
मान्छे त भागिना ए आयो भन्दै कति ढुक्क तिन पकाउँदैछु, अब म कति मिठो पकाउँछु, तरकारी पकाउँछु।
लिएर आउनु अहिले अब के हाल्नु ल जाऊ। यता पनि बाँकी छ क्या कोसेली।
हिँडी जानु नि, अब अघि मैले बिदा दिएको थिएँ त।
किन फर्केको होइन?
पर्दैन, फर्किनु पर्दैन, अघि दिएको।
होइन, यत्रो खाइयो नि त, मकै सकै खाइयो।
ए मिठो खाजा खाएकोले चाहिँ हुन्छ, भात खाने बेलामा त भात त खाउँ पो लाग्छ त। खाउँ न, अब पकाइहाल्छु।
जाऊ त भाइ हो।
ल सब्जीको आइटमहरू पनि निकै छ है। मुन्टा केलाइसकेको छ, करेला अरे, करेला रहेछ, त्यस पछाडि आलु, त्यस पछाडि यो चाहिँ हाम्रो लोकल च्याउ है, बारीतिर पाउने लोकल
ए, त्यो म त पहिले त्यसै गर्छु कि आमा हाम्रो भाइ
खै
च्याउ,
भरे भाइ।
जङ्गली हो।
त्यस पछाडि मुन्टा,
त्यसपछि कुक भन्नु न।
अनि त्यस पछाडि पकाउने हो। भात नखाइकन नजानु अरे, अनि हामी लाग्ने हो। ल आज बिहान कति 7 बजेतिर यता मर्निङ वाक आएको, यहाँ दिदीहरूको घरतिर आइयो। आए पछाडि तपाईँको बिहान मकै सकै खाइयो, चिया सिया खाइयो। हिँड्ने बेलामा त हिँड्नै नदिएर खाना खाएर जानुपर्छ भनेर अहिले कति लगभग 12 बज्न लाग्यो होला। अनि तल्लो घरबाट मकै, माथिल्लो घरबाट पनि मकै, काँक्रा, अनि यो फुलहरू, इस्कुसको मुन्टा, काँक्रा म्यामले बोकिराख्नु भएको छ। हामी चाहिँ लिएर आउँदैछौँ। आज साह्रै धेरै समय यता आइयो, आएर धेरै समय बादमा आएको, खाना नखाइ हिँड्नै दिएन। अहिले चाहिँ हामी फर्किँदैछौँ है। ए ल सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भयो।